सरकारलाई नेत्रविक्रम चन्द विप्लव नेकपाको चेतावनी, हातमा दही जमाएर बस्नेवाला छैनौँ। पक्राउ पुर्जी जारी गरेर सरकारले देशलाई पुनः द्वन्द्वमा धकेलेको खड्कबहादुर विश्वकर्माको भनाई। गणतन्त्रलाई खुड्पाको बिण बनाउन खोज्दैछौँ, काङ्ग्रेसका उपसभापति धनराज गुरुङको भनाई। अर्थमन्त्रीमा पुनः जनार्दन शर्माको नियुक्तिको विरोधमा युथ काङ्ग्रेसको भीषण प्रदर्शन, 25 जना पक्राउ। चुच्चे नक्सा जारी गरेकै कारण प्रधानमन्त्री पदबाट हट्नु परेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दिनेश पाण्डेको सुसाइड नोट, श्रीमतीको ज्यादती सहन सकिन छोराछोरीको माया लागेर सँगै लैजान हत्या गरेको खुलासा। सरकारले नागरिकता विधेयक पास गरेर राष्ट्रघाती काम गरेको नेता शङ्कर पोखरेलको भनाई। जबरा विरुद्धको महाभियोग प्रस्ताव अगाडि बढाउन सभामुख अग्निप्रसाद सापकोटालाई बारको आग्रह। एकै दिन 895 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, कतिजनाको मृत्यु भयो त यसबारे पुरा जानकारी। कोरोना संक्रमितका लागि देशभरका 17 अस्पतालमा निशुल्क उपचारको व्यवस्था, कहाँ कहाँ उपचार गर्न पाउँछ यसबारे पुरा जानकारी। महाकाली सन्धिमा कमजोरी भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा स्वीकार। पशुपतिनाथको सन्ध्याकालीन आरतीमा केपी शर्मा ओली। वैदेशिक रोजगार सम्बन्धी विज्ञापन प्रकाशन नगर्ने संस्थाहरू कारबाहीमा। सरकारका कामकाज भद्रगोर, कर्मचारी लगाम बिनाको घोडा जस्तै। संसदीय निर्वाचन अघि नै भातृ संगठनलाई चुस्त दुरुस्त रूपमा अगाडि बढाउन नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाको माग। रौतहटमा विकासको सुनामी ल्याउने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको घोषणा। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई कोरोना संक्रमण पुष्टि। भरतपुरमा माइक्रोबस दुर्घटना, 18 जना घाइते, कतिको भयो मृत्यु यसबारे पुरा जानकारी। मंकीपक्सबाट भारतमा एक युवकको मृत्यु। करेन्ट लागेर दाङमा श्रीमान श्रीमतीको निधन। संसद अधिवेशन अन्त्य गरेर चुनावको मिति तोक्ने तयारी। र विदेशबाट आउने यात्रुले अब सीसीएमसी को फार्म भर्नुपर्ने जसपा नेता गौतमले खोले। 40 वर्ष मुनिका युवाहरूको दल नेपालको राजनीतिमा मचियो निकै ठुलो भाँडभैलो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँको तारकेश्वर नगरपालिका 2 काभ्रेस्थलीको पदमशालामा एकै परिवारका 4 जना मृत अवस्थामा फेला परेको घरबाट प्रहरीले सुसाइड नोट फेला पारेको छ। प्रहरीका अनुसार मृत फेला परेका 41 वर्षीय गोर्खाको भीमसेन थापा गाउँपालिका 6 घर भई काभ्रेस्थली बस्दै आएका 41 वर्षीय दिनेश पाण्डेले लेखेको सुसाइड नोट फेला परेको जानकारी प्राप्त भएको हो। तारकेश्वर 2 पद्मशाला बस्दै आएकी 13 वर्षीय आशिका पाण्डे नियम जस्तै सोमबार विद्यालय जानका लागि बस चढ्न नआएपछि स्थानीयले घरमा खबर गरेका थिए। घरमा बोलाउँदा समेत कसैको आवाज नआएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले घरभित्र पसेर हेर्दा गोर्खाको भीमसेन थापा गाउँपालिका 6 घर भई काभ्रेस्थली बस्दै आएका 41 वर्षीय दिनेश पाण्डे, उनकी श्रीमती 39 वर्षीय सुनिता, 13 वर्षीय छोरी आशिका र 8 वर्षीय छोरा आशिक मृत अवस्थामा फेला परेका थिए। दिनेशकी श्रीमती सुनिता सहित 13 वर्षीय आशिका र 8 वर्षीय आशिकको शव एउटै कोठामा बेबस अवस्थामा फेला परेको थियो। आशिक र आशिकाको शव खाटमा र सुनिताको शव भुइँमा लडेको अवस्थामा प्रहरीले फेला पारेको थियो। उनी सबैको शरीरमा धारिलो वस्तु हतियारले प्रहार गरेको चोट देखिएको छ। दिनेशको शव भने घाँटीमा डोरी तारले कसेको अवस्थामा भेटिएको थियो। प्रहरीले फेला पारेको 10 पेजको सुसाइड नोटमा श्रीमतीले आफूलाई धेरै नै ज्यादती गरेको र श्रीमतीको ज्यादती सहन नसकेर आफूसहित परिवारका सदस्यको हत्या गर्न बाध्य भएको सुसाइड नोटमा उनले लेखेका छन्। आफू 12 वर्षसम्म वैदेशिक रोजगारीका क्रममा साउदी अरबमा बसेको दिनेशले सुसाइड नोटमा लेखेका हुन्। साउदीबाट कमाएको सबै पैसा घरमा श्रीमतीलाई दिएको, तर श्रीमतीले भने उक्त पैसा माइतीलाई बुझाउने काम गरेको सुसाइड नोटमा लेखिएको अनुसन्धानमा संलग्न एक प्रहरीले जानकारी दिएका छन्। मैले कमाएको सबै पैसा श्रीमतीलाई पठाएँ, तर श्रीमतीले पैसा जति सबै माइतीलाई दिइन्। फर्केर घर आउँदा पनि म माथि राम्रो दुर्व्यवहार भएन।
केही कुरा गर्दा विवाद गर्थिन्, म माथि कुटपिट गर्थिन्, प्रतिकार गर्दा घरेलु हिंसा र ज्यान मार्ने उद्योग गरेको भन्दै प्रहरीमा उजुरी दिएकी हुन्। भन्दै उनले सुसाइड नोटमा दिनेश पाण्डेले सुसाइड नोटमा श्रीमतीको ज्यादती सहन नसकेर छोराछोरीको माया लागेर सँगै लैजानको लागि हत्या गरेको बताएका छन्। दर्शकबिन, यसैबीच यता ललितपुर जिल्ला अदालतले नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द सहितका नेता कार्यकर्तालाई पक्राउ पुर्जी जारी गरेकोमा नेकपाले कडा आपत्ति जनाएको छ। प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्डले विज्ञप्ति निकालेर सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयन नहुनुको साटो पक्राउ पुर्जी जारी भएको भन्दै आपत्ति जनाएका हुन्। उनले सहमति कार्यान्वयन नभए गम्भीर अवस्था निम्तिन सक्ने समेत सरकारलाई चेतावनी दिएका छन्। सहमति कार्यान्वयन नभएमा पार्टी र हामी चुपचाप लागेर नबस्ने उनले चेतावनी दिएका हुन्। यसैबीच हाम्रो पार्टी नेतृत्व कार्यकर्ता र 3 बुँदे सहमतिका विरुद्धमा सरकार र राज्यले आज घटाएको घटनालाई तुरुन्त रोकेन र 3 बुँदे सहमति तदारुकताका साथ कार्यान्वयन गरिएन भने हाम्रो पार्टी हातमा दही जमाएर नबस्ने चेतावनी शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकार र राज्यका अधिकारीहरूलाई दिन चाहन्छ उनले बताएका छन्। सहमति अनुसार पार्टीका कार्यकर्तालाई अहिलेसम्म रिहा नगरिएको सरकार र राज्यका निकायहरू झुटा मुद्दा खारेज गर्न र राजबन्दी रिहा गर्ने सहमतिको तेस्रो बुँदा लागू गर्न प्रतिबद्धता नभएको पनि नेकपाले बताएको छ। ललितपुर जिल्ला अदालतले हात हतियार तथा खरखजना विस्फोटक पदार्थ विस्फोटन गराई कर्तव्य ज्यान र राज्य विरुद्धको अपराध, आपराधिक लाभ र सङ्गठित अपराधको कसुरमा नेत्रविक्रम चन्द विप्लव सहितका नेताहरूलाई पक्राउ पुर्जी जारी गरेको थियो। दर्शकबिन, यसैबीच यता सरकार र राजनीतिक दलहरू जनताप्रति उत्तरदायी नभएको भन्दै काठमाडौँमा युथ काङ्ग्रेस नामक समूहले भीषण प्रदर्शन गरेको छ। प्रदर्शनमा उत्रेका करिब 25 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सो समूहले नयाँ बानेश्वर स्थित सांसद भवन अगाडि निषेधित क्षेत्रमा समेत प्रवेश गरेका थिए। विशेष गरी विवादास्पद प्रकरणमा मुछिएका जनार्दन शर्मालाई पुनः अर्थमन्त्रीमा नियुक्त गरिएको भन्दै सो समूहले प्रदर्शन गरेको हो। अर्थमन्त्री जनार्दन शर्मा प्रकरणमा प्रमुख प्रतिपक्षी दल पनि सशक्त रूपमा नभएको उनीहरूले आरोप लगाएका छन्। एमालेको स्वार्थ करायो, प्रतिपक्ष हरायो नारासहितको ब्यानर लिएर उनीहरू प्रदर्शनमा उत्रिएका थिए। अर्थमन्त्री जनार्दन शर्मा माथिको छानबिनमा सरकार र प्रतिपक्षको भ्रष्ट नियत देखिएको उनीहरूले आरोप लगाउँदा 25 जना पक्राउ परेका छन्। बजेट निर्माणको क्रममा अनागृत व्यक्ति प्रवेश गराई करको दर हेरफेर गरेको आरोप लागेका अर्थमन्त्री शर्मालाई सांसदीय विशेष छानबिन समितिले नै आरोप पुष्टि नभएको भन्दै सफाई दिएपछि शर्माले पुनः नियुक्ति पाएका छन्। छानबिन समितिमा रहेका प्रतिपक्षी दलका 4 सांसदले छानबिन समितिको प्रतिवेदनमा फरक मत राखेको छ, तर प्रतिपक्षी एमाले यस कारणलाई खासै उठाउन नचाहेको समेत देखिएको उनीहरूले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुच्चे नक्सा, लिपुलेक, लिम्पुवाधुरा र कालापानी सहितको नक्सा जारी गरेकै कारण आफू प्रधानमन्त्री पदबाट हट्नु परेको दावी गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले त्यो भूभाग नेपालको हो भन्ने कुरामा विवाद नभएकाले आफूले त्यसलाई नेपालको नक्सामा राखेकै कारण आफू प्रधानमन्त्री पदबाट हट्नु परेको बताएका छन्। हिजो सोमबार काठमाडौँमा आयोजित डाक्टर द्वारिकानाथ ढुङ्गेलद्वारा लिखित पुस्तक चक्रव्यूहमा नेपालको जलस्रोतको लोकार्पण समारोहमा उनले नेपालको भूभाग समेटिएको नक्सा जारी गरेपछि उपद्रव हुन्छ भन्ने आफूलाई लागेको र त्यसै अनुसार प्रधानमन्त्री पद गुमाउनु परेको केपी शर्मा ओलीले दुःख व्यक्त गरेका छन्। उनले भने, लिम्पुवाधुरा, लिपुलेक, कालापानी नेपालको भूभाग हो, हामी अर्घेलाई गर्न चाहँदैनौँ। मैले भने राष्ट्रिय हित गर्दा राष्ट्रको पक्षमा अन्यायपूर्ण दावी गर्दा गर्न सकिँदैन, गर्नु हुँदैन, न्यायोचित मात्रै दावी गर्नुपर्छ। त्यसैले लिम्पुवाधुरा, लिपुलेक, कालापानी हाम्रो हो, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले देश हित विपरीत नागरिकता विधेयक पास गरेको आरोप लगाएका छन्। एमाले सोमबार महँगी र भ्रष्टाचारको विरोधमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारले नागरिकता विधेयक पास गरेर राष्ट्रघाती काम गरेको आरोप लगाएका छन्। अङ्गीकृत नागरिकताको हकमा नेपाल र भारतमा समान कानुन व्यवस्था हुनुपर्ने उनले बताएका छन्। मुलुकको अर्थतन्त्र ओह्रालो यात्रामा रहेको बताएका महासचिव पोखरेलले सबै आर्थिक सूचक नकारात्मकमा रहेको समेत बताएका छन्। सरकारले नागरिकता विधेयक पास गरेर राष्ट्रघाती काम गरेको उनले गम्भीर आरोप लगाएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई कोरोना भाइरस संक्रमण लागेको छ।
हिजो गरिएको परीक्षणबाट पोखरेलमा कोरोना भाइरस पोजिटिभ देखिएको जानकारी प्राप्त भएको छ। संक्रमण पुष्टि भएसँगै उनी धापासी स्थित निवासमै आराम गरिरहेका छन्। उनलाई निमोनियाको लक्षण पनि देखिएको छ। स्वास्थ्य समस्याका कारण उनको प्रदेश नम्बर 1 का पूर्वनिर्धारित सबै कार्यक्रम स्थगित गरेको जानकारी प्राप्त भएको छ। अन्ततः नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई कोरोना भाइरस संक्रमण पुष्टि भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच नेपालमा पछिल्लो समय कोरोना भाइरस ह्वात्ती बढेको छ। नेपालमा थप पछिल्लो 24 घण्टामा 895 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 5909 जनाको नमुना परीक्षण गरिएकोमा उक्त संख्यामा संक्रमण पुष्टि भएको हो। यो अवधिमा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ भने 264 जना निको भएका छन्। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 4934 जना रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो समय नेपालमा कोरोना ह्वात्ती बढ्न थालेपछि सरकारले र स्वास्थ्य मन्त्रालयले समेत सजग रहन आग्रह गरेको छ। दर्शकबिन, यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण देखिएका बिरामीका लागि देशभरका 17 अस्पतालमा निशुल्क उपचारको व्यवस्थापन गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार कोरोना संक्रमितको उपचार बापत ती अस्पतालहरूलाई बिरामीको अवस्थाको आधारमा अनुदान दिने व्यवस्था गरिएको छ। 6वटा प्रदेशका दुई दुईवटा र बागमती प्रदेशका 5वटा गरी 17वटा अस्पतालमा निशुल्क उपचारका व्यवस्थापन गरिएको अधिकारीले जानकारी दिएका छन्। प्रदेश नम्बर 1 को कोशी अस्पताल विराटनगर र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, मध्य प्रदेशको जनकपुर प्रदेश अस्पताल जनकपुर र नारायणी अस्पताल वीरगञ्जमा निशुल्क उपचारको व्यवस्थापन गरिएको छ। बागमती प्रदेशको शुक्रराज ट्रापिकल तथा सरुवा रोग अस्पताल टेकु, काठमाडौँ भक्तपुर अस्पताल चितवन, वीर अस्पताल काठमाडौँ, त्रिभुवन विश्वविद्यालय त्रिवी शिक्षण अस्पताल काठमाडौँ र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुरमा निशुल्क उपचारको व्यवस्था गरिएको छ। गण्डकी प्रदेशमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र धौलागिरी अस्पताल बागलुङमा निशुल्क उपचारको व्यवस्थापन गरिएको छ। यस्तै लुम्बिनी प्रादेशिकको लुम्बिनी प्रादेशिक अस्पतालमा बुटवल र भेरी अस्पताल नेपालगञ्ज, कर्णाली प्रदेशमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला र सुर्खेत प्रादेशिक अस्पताल वीरेन्द्रनगरमा निशुल्क उपचारको व्यवस्थापन गरिएको छ। सुदूरपश्चिम अस्पतालमा डडेलधुरा अस्पताल डडेलधुरा र सेती प्रादेशिक अस्पताल कैलालीमा निशुल्क उपचारको व्यवस्था गरिएको अधिकारीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता सरकारले प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य गरेर चुनावको मिति तोक्ने तयारी गरेको छ। सांसदको चालु अधिवेशन अन्त्य गरेर चुनावको मिति तोक्न सक्ने महिला बालबालिका तथा ज्येष्ठ नागरिक उमा रेग्मीले बताएकी छिन्। उनले कुराकानी गर्दै भनिन्, महत्त्वपूर्ण विधेयकहरू पारित गरेर अधिवेशन अन्त्य गर्ने र चुनावको मिति तोक्न सकिने बताएकी हुन्। बजेट अधिवेशन भए पनि सांसद बैठकमा थुप्रै विधायक अगाडि बढेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मङ्सिर 4 गतेलाई चुनावको मिति तोक्न सत्ता गठबन्धन दलमा सहमति भएको बताए पनि मन्त्रिपरिषदले मिति तोक्ने निर्णय गरी नसकेको अवस्था रहेको छ। नागरिकता विधेयक पारित भयो र अर्थमन्त्रीमा जनार्दन शर्मा पनि भित्रिए पनि नियमित सोमबार बस्ने गरेको मन्त्रिपरिषद बैठक हिजो बस्न नसकेको अवस्थामा सरकारले महत्त्वका साथ लिएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न भनेको विधेयक पारित गर्न बाँकी रहेको छ। दर्शकबिन, अन्ततः संसद अधिवेशन अन्त्य गरेर चुनावको मिति घोषणा गर्ने तयारीमा सरकार लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता दशकौंसम्म नेपालमा विकास गर्न नसकेका माधव कुमार नेपालले रौतहटमा पुगेर विकासको सुनामी ल्याउने प्रतिबद्धता जनाएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विकासको दृष्टिकोणबाट धेरै पछाडि परेको रौतहट जिल्लामा विकासको सुनामी ल्याएर देशमै विकसित जिल्ला बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। ऐतिहासिक जिल्लाको रूपमा स्थापित रौतहटको समग्र विकासका लागि नेकपा एकीकृत समाजवादी पार्टीले हरेक क्षेत्रमा काम गरेर यहाँका जनतालाई खुसी एवं समृद्ध बनाउने काम गरिरहेको उनले बताएका छन्। भाषण र प्रतिबद्धता होइन, यहाँका जनतालाई विकास चाहिएको छ, जसलाई पूरा गराउन नेकपा एकीकृत समाजवादी पार्टीले योजनाबद्ध ढङ्गबाट दीर्घकालीन रूपमा विकासको लहर ल्याउन मास्टर प्लान सहित योजनाहरूको शिलान्यास गरेर निर्धारित समयमा पूरा गराउने तर्फ क्रियाशील रहेको अध्यक्ष माधव कुमार नेपालले बताएका छन्। स्वास्थ्य क्षेत्रलाई सबल बनाई गुणस्तरीय चिकित्सा व्यवस्थापन र गुणस्तरीय शैक्षिक सुरक्षाका योजनाहरू चाँडै सञ्चालनमा ल्याउने माधव कुमार नेपालले ठोकुवा गरेका हुन्।
दर्शकबिन, यसैबीच विदेशबाट आउने यात्रुहरूले अब सीसीएमसीको फारम भर्नुपर्ने भएको छ। जसपा नेता गौतमले 40 वर्षका मुनिका युवाहरूको दल खोलेका छन्। यसैबीच करेन्ट लागेर दाङमा श्रीमान र श्रीमतीको मृत्यु भएको छ। मङ्कीपक्सबाट भारतमा एकजना युवकको मृत्यु भएको जानकारी प्राप्त भएको छ। चितवनको भरतपुर महानगरपालिका 9 29 भोर्लेमा माइक्रोबस दुर्घटना हुँदा 18 जना घाइते भएको जानकारी प्राप्त भएको छ। संसदीय निर्वाचन अघि नै भातृ सङ्गठनलाई चुस्त दुरुस्त रूपमा अगाडि बढाउन गगन कुमार थापाले माग गरेका छन्। वैदेशिक रोजगार सम्बन्धी विज्ञापन प्रकाशन नगर्ने संस्थाहरू यति बेला कारबाहीमा परेका छन्। पशुपतिनाथको सन्ध्याकालीन आरतीमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पुगेको जानकारी प्राप्त भएको छ। चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोगको प्रस्ताव अगाडि बढाउन सभामुख अग्निप्रसाद सापकोटालाई बारले आग्रह गरेको छ। सरकारले नागरिकता विधेयक पास गरेर राष्ट्रघाती काम गरेको शङ्कर पोखरेलले जानकारी प्राप्त दिएका छन्। यता गणतन्त्रलाई खुर्पाको भिड बनाउन खोजेको